This program is brought to you by
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। बहुप्रतीक्षित मेलम्ची खानेपानीको 26.5 किलोमिटर सुरुङमा पानी भरेर परीक्षण सुरु गरिएको छ। अबको 15 दिनभित्र काठमाडौँको सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रमा पानी खस्ने बताइएको छ। अब काठमाडौँवासीको लामो समयको प्रतीक्षा अन्त्य हुनै लागेको हो। यी र यस्तै विषयमा आजको एपी टक टाइम केन्द्रित रहनेछ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ मेलम्ची खानेपानी आयोजनाका पूर्व कार्यकारी निर्देशक हरिप्रसाद शर्मा। सर, स्वागत छ।
धन्यवाद।
जस्तो अब मेलम्चीको सुरुङमा चाहिँ पानी परीक्षण गरिएको छ, अबको 15 दिनभित्रमा काठमाडौँमा पानी आइपुग्ने भनिएको छ। अब ढुक्क हुँदा भयो नागरिक, यसमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
म त विश्वस्त छु, किनभने म त्यो आयोजनामा 2 वर्ष काम पनि गरेको हो, अथक प्रयास पनि गरिएको हो। अब अलिकति चाहिँ विलम्ब भयो, धेरै लामो समय लाग्यो। लाग्नुको कारण चाहिँ अब अलिकति हाम्रो ज्ञानको अभाव पनि हो, किनभने विदेशी परामर्शदाताहरूसँग हामी चाहिँ आश्रित हुनुपर्ने, हामीलाई यति लामो टनेलको निर्माणको अब ज्ञान छैन नेपालमा। अरू अरू पनि हाइड्रो पावरको प्रोजेक्टको टनेलहरू बनाएछन्, बनेका भए पनि यो 27 किलोमिटर लामो टनेल कुनै हाइड्रो पावर प्रोजेक्टको पनि छैन। करिब करिब अब 14 त्यस्तै 10-12 त्यस्तो छन् होइन। अब मेन त अब यो टनेल निर्माणमै ढिलाइ भएको हो। अब यसै कारणले गर्दाखेरि अब करिब 2009बाट अहिलेसम्म लाग्यो।
तर तपाईँ कसरी विश्वस्त हुनुहुन्छ? यसअघि पनि त पटक पटक मिति तोकिँदै अब दसैँमा आउँछ भनेर खानेपानी मन्त्री बिना मगरले नै भन्नुभयो, अब असारमा आउँछ भनेर सुरुङको परीक्षणै गरियो तर सफल हुन सकेन। हरेक राजनीतिक दलका मुद्दाहरू बने, एजेन्डा बने, चुनावी एजेन्डा बने होइन, तर यो पटक पटकको मिति तोक्दा पनि असफल भएको परियोजना आउँछ भनेर ग्यारेन्टी के छ? केही तपाईँ आधार छ केही तपाईँसँग?
अब यस्तो छ, अब पहिला पनि त्यो जुन असारमा पानी परीक्षण गरियो त्यतिखेर चाहिँ अलिकति चाहिँ सबैले अलि हतारो भयो भन्ने नि महसुस गर्नुभएको थियो होइन। अब यत्रो लामो समयको जनताको चाहनालाई सकेसम्म अगाडि दिन सकिन्छ भने किन नगर्ने भन्ने हिसाबले अस्थायी रूपमा चाहिँ पानी डाइभर्ट गरेर यता पठाउने अनि परीक्षण पनि गर्दै गर्ने, केही चिजहरूको कहीँ त्रुटि भएको रहेछ भने पनि समय पाइन्छ, निराकरणको समय पाइन्छ भन्ने किसिमले नि त्यतिखेर हालिएको थियो। यहाँ काठमाडौँको वितरण प्रणाली त्यतिखेर सम्पन्न भइसकेको पनि थिएन, हुन त अहिले पनि सम्पन्न भइसकेको अवस्था छैन वितरण प्रणाली, तैपनि अब त्यहाँबाट सुन्दरी जलसम्म पानी ल्याउनु नै ठुलो कुरो हो भनेर सबै हामीले सोचिरहेका छौँ। अब धेरै अब चाहिँ भनौँ न मान्छेमा अविश्वास छ, धेरै मान्छेले आउँदैन हुँदैन भनिराख्नु भएको छ भने सुन्दरी जलसम्म पानी आयो भने त विश्वास त बढ्छ नि। काठमाडौँमा चाहिँ सिधै चाहिँ नयाँ प्रणालीबाट दिन नसके पनि पुरानो डिस्ट्रिब्युसन लाइनमै पानी थप्न पनि त सकिन्छ नि भन्ने हिसाबमा त्यतिखेर प्रयास भएको थियो। अब यस्तै हो, अलिकति ठुलो परियोजना पनि भयो, हाम्रो ज्ञानको अभाव पनि भयो। त्यसले गर्दाखेरि त्यो जुन गेटहरू थिए त्यो गेटहरूको चाहिँ डिजाइन त ठिकै रहेछ अरे होइन, तर त्यो फिट गर्ने बेला उल्टो फिट गरिदिएछ कि, उल्टो फिट गरिदिएपछि गेट चाहिँ।
तर यो पनि त एउटा बिना पूर्व तयारी, बिना चाहिँ वैज्ञानिक दृष्टिकोण बिना गरिएको काम भयो नि। यसले त पछुताउनु पर्यो, ठुलो दुर्घटना निम्त्यायो, एकजना इन्जिनियरको मृत्यु नै भयो, अर्का एकजना अझै पनि बेपत्ता हुनुहुन्छ। यसरी चाहिँ सरकारले, मन्त्रीहरूले चाहिँ ब्रेक थ्रु गर्ने होडमा पूर्व तयारी बिना यसरी काम गरिदिँदा दुर्घटना निम्त्यो नि होइन र?
अब तयारी नै नभएको त होइन, मैले भनिहालेँ तयारी त अब टनेलको काम चाहिँ अब परीक्षणमा चाहिँ 2-4 महिना त त्यो समय लिन्छ नि। अहिले पनि अब म चाहिँ आउँछ भन्नेमा त विश्वस्त छु, तर पनि के हामीले चाहिँ महसुस गर्नुपर्छ भने टनेलमा पानी हालिसकेपछि त्यो चाहिँ प्रेसर टनेल हो, उताबाट पानी पठाउँदै गएपछि त्यो त्यहाँ टनेलभित्र अर्को पाइप पनि छैन, त्यो टनेलमा बिस्तारै पानी भरिँदै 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 आउनुपर्छ। उता चाहिँ जहाँबाट पानी हाल्छौँ हामी अम्माथानमा चाहिँ ओह्रालो छ, सुन्दरी जलमा उकालो छ, भरिँदै आउनुपर्छ, त्यहाँको एयर रिलिज हुनुपर्छ होइन। अनि त्यसपछि पानी यता निस्किएपछि बिस्तारै अनि पानीको फ्लो पनि बढाउँदै जाने भन्ने छ। अब हामी काम त सबै राम्रो गरेका छौँ भन्छौँ, तर पनि कहीँ केही सामान्य त्रुटि हुनसक्छ नि, त्यहाँबाट पानी बाहिर निस्किन सक्छ, चुहिन सक्छ होइन, अब अरू केही चिज हुनसक्छ होइन। त्यस कारणले यो परीक्षण भनेको परीक्षण नै हो कि यो चाहिँ नि एकदमै अब आइहाल्यो तुरुन्तै अब भइहाल्छ भन्ने पनि होइन, केही सामान्य चिज फेरि पनि हामीले केही बनाउनु पर्ने अवस्था पनि हुनसक्छ, नहुने भन्ने कुरा होइन। जस्तो अब हामी जुनसुकै ठुलो स्ट्रक्चरहरू बनाउँदाखेरि अलिकति परीक्षणको समय चाहिँ लिएको हुन्छ हाइड्रो पावर प्रोजेक्टमा पनि, अब यसमा पनि त्यस्तै नै हो। अब परीक्षणको चरणमा पठाइएको छ। अब हामी सबैले आशा गरौँ कुनै पनि त्यस्तो चाहिँ दुर्घटना पनि नआओस्, पानी आओस् होइन। अनि हामी सबैको चाहिँ यो काठमाडौँवासीको समस्या चाहिँ नि केही समाधान होस्। अब पूर्ण रूपमा हुने त छैन, किन भन्नुहुन्छ भने अब यति यहाँको जनसङ्ख्या चाहिँ बढिसक्यो तपाईँको चाहिँ नि हामीले अहिले त यो चक्रपथको भित्र मात्रै चाहिँ डिस्ट्रिब्युसन लाइन राखेको छ होइन।
त्यही त, जस्तो 15 लाखलाई 16 लाखलाई पुर्याउने भनिएको छ अहिले, जबकि 2068-69को जनगणनामै काठमाडौँ उपत्यकाको 25 लाखभन्दा बढी जनसङ्ख्या छ। अहिले त अझै 10 वर्षको अवधिमा बढिसक्यो होइन,
अहिले त बढी भइसक्यो। अस्थायीको तपाईँले गणना गर्नुहुन्छ र उपत्यका पुरै लिनुहुन्छ भने त 60-70 लाखको हाराहारी जनसङ्ख्या पुगिसकेको छ।
पुगिसकेको छ।
अब रिङ चक्रपथको भित्रको मात्रै बस्ती, बाहिर पनि त त्यत्तिकै बाक्लो छ नि त अहिले त।
हो,
हेर्नुहोस् त, कुनै पहाडको डाँडामा गएर तपाईँ हेर्नुहुन्छ, चन्द्रगिरीको टुप्पोबाट हेर्नुहुन्छ भने कहीँ पनि जग्गा खाली देखिँदैन, झन् बाहिर त्यत्रो बस्ती छ भनेपछि त अब यो पनि अस्थायी केही समाधान हो। किनभने अब हुँदै नहुँदा अहिले हाम्रो 10 करोड लिटर प्रतिदिन पानी छ भने 17 करोड त्यहाँबाट थपिएपछि त आधाभन्दा बढी थपिन्छ नि त।
जस्तो नि मैले तपाईँलाई सोधेँ होइन, तपाईँ चाहिँ राम्रो छवि बनाएर 2 वर्ष कार्यकाल समाप्त गर्नुभएको एउटा विज्ञको रूपमा मैले तपाईँलाई सोधेँ, यो सुरुङमा चाहिँ बिचमा जाम हुन्छ भनेर प्राविधिकहरूले भन्नुहुन्छ कि यो जाम भनेको कस्तो जाम हो, तपाईँलाई केही जानकारी छ?
अनि त्यस्तो जाम त हुँदैन। तपाईँको जाम भनेको अब करले के भन्यो अब त्यसको पछि त म अलि लाग्न सक्दिनँ, तर पनि के हुनसक्छ त्यहाँ भने, के हुनसक्छ भने हाम्रो चाहिँ नि अब भूकम्पको जोन भएको कन्ट्री हो, हुन त एकचोटिको भूकम्प त्यसले थामिसकेको छ होइन।
जस्तो अघि तपाईँले पनि जोडिराख्नु भएको थियो लिकेज हुने समस्याहरू,
अब झन् भनौँ न 6.8 रेक्टरको भूकम्प थामिसक्यो, सिन्धुपाल्चोकमै सबभन्दा बढ्ता चाहिँ प्रकोप भएको हो।
सिन्धुपाल्चोक त एपिसेन्टर नै बनेको ठाउँ हो।
हाम्रो मेजर टनेलको भाग पनि सिन्धुपाल्चोकमै छ। अनि फेरि यो उत्तरी यो एरिया, यो बालाजुदेखि लिएर यता कपनदेखि लिएर यता अलि डिस्ट्रक्सन पनि काठमाडौँ उपत्यकामा भएको हो, दक्षिणी भेटमा भन्दा सुरुङ पनि त्यही भेगमा छ भनेपछि एकचोटि त थामिसक्यो। अब त्योभन्दा अर्को अब दैवी प्रकोप भूकम्प ठुलो आयो भने कहीँ ठाउँमा त्यो अब त्यहाँ त के छ भने हरेक ठाउँमा हामीले आरसिसी गरेको त छैनौँ, हामीले त खालि हार्ड रकलाई फुटाएर एउटा चाहिँ नि कुलो जस्तो टनेल पानी प्रवेश हुने द्वार बनाएको छ। जहाँ जहाँ माटो छ बालुवा छ त्यहाँ कङ्क्रिटिङ पनि गरिएको छ होइन, डन्डी राखेर। जहाँ चाहिँ नि चट्टान चाहिँ मिडियम र हार्ड छ त्यहाँ केही पनि गरिएको छैन, खालि कङ्क्रिट स्प्रे मात्रै गरिएको छ। भनेपछि त्यस्तो कुनै ठाउँमा त्यहाँ चाहिँ त्यस्तै किसिमको भूकम्प आयो भने कुनै भाग चट्टान खसेर त्यहाँ बन्द हुन पनि त सक्छ, नसक्ने भन्ने कुरो त होइन, त्यो हुन्छ कि भन्ने कुरो हो।
त्यो भवितव्य भयो भने त्यस्तो भन्ने आशंका।
त्यस्तो हुने सम्भावना पनि यो भूकम्पको जोन भएको हुनाले त्यसलाई पनि हुँदैन भन्न मिल्दैन, हुनसक्छ। तर
जस्तो अब 15 दिनभित्र काठमाडौँको सुन्दरी जलको पानी प्रशोधन केन्द्रमा पानी आउँछ भनेर भनिएको छ, कुनै बिचमा कुनै बाधा व्यवधान आएन भने 15 दिनमा पानी आउँछ। त्यो पानी तत्कालै खान योग्य हुन्छ?
हुन्छ। प्रशोधन केन्द्रहरू छ नि हाम्रो, प्रशोधन केन्द्र चाहिँ 17 करोड लिटरको एकदमै अहिले नयाँ सोफिस्टिकेटेड प्रशोधन केन्द्रहरू जम्मै इलेक्ट्रोनिक उसबाटै चाहिँ कन्ट्रोल हुने होइन, त्यस्तो किसिमको प्रशोधन केन्द्र बनाएको छ। अब त्यहाँ चाहिँ पहिला त्यसको चाहिँ सेडिमेन्टेसन हुन्छ, त्यहाँ भएको केही चिजहरू थिग्र्याउने ठाउँहरू बनिएको छ। त्यसपछि गएर फिल्ट्रेसन हुन्छ, फिल्ट्रेसन विधि पनि एकदमै आधुनिक छ। अनि त्यहाँबाट फिल्टर भएको पानी फेरि हाम्रो डिसइन्फेक्सन भनेको त्यसमा चाहिँ कुनै किसिमको कीटाणु छ भने त्यो मार्ने प्रविधि पनि त्यहाँ चाहिँ जडान भएको छ। र त्यसलाई चाहिँ हामीले एउटै टेबलमा कम्प्युटरमा बसेर सबै चिजलाई कन्ट्रोल गर्न सकिन्छ, स्काडाबाट कन्ट्रोल गर्ने सिस्टम बनाएको छ। अनि त्यस कारण त्यो पानी एकदमै स्वच्छ शुद्ध हुन्छ। र त्यो चाहिँ अब अहिले भनौँ न, अहिले हाम्रो चाहिँ डिस्ट्रिब्युसन लाइनमा अहिले आउने हामीले आशा गर्न हुन्न, किन भन्नुहुन्छ भने डिस्ट्रिब्युसन लाइन पनि त परीक्षण भएको छैन।
तर आशा त बाँडिएका छन् नि त। अब तत्कालै 15 दिनमा पानी आएपछि काठमाडौँवासी चाहिँ यो पानीको हाहाकारबाट मुक्त हुन्छन् भनेर अहिलेका मन्त्रीहरूले पनि, यसका सम्मत व्यक्तित्वहरूले पनि आशा त बाँडिराख्नु भएको छ नि।
होइन, अहिले नै हामीलाई नयाँ लाइनबाट आउँदैन, तिमीलाई हामीले आशा गर्नुहुन्न। किनभने काठमाडौँको सडक पनि विस्तार भएको छ, ठाउँ ठाउँमा, ठाउँ ठाउँमा पाइप काटिएको छ, अब ठाउँ ठाउँमा मर्मत भएको छ, तर कति ठाउँमा छुटेको पनि हुनसक्छ कि छुटेको पनि त्यो परीक्षण भएको छैन, त्यहाँ पानी हालिएको छैन। बाहिरको यो चक्रपथको एरियामा पानी हालिएको छ, तर यसमा हालिएको छैन। अब त्यो पानी आएपछि अहिले त पानी पनि त पाउनु पऱ्यो नि त, कहाँ कुन पानी हालेर सफा गर्ने, त्यस कारण त्यो गरिएको छैन। बर्खामा पानी बढी हुँदा यो चाहिँ चक्रपथको वरिपरिको लाइन त सफा गरियो, हालियो पानी, तर डिस्ट्रिब्युसनमा त हालेको छैन।
तर सुन्नुहोस् न,
भनेपछि हामी अहिले के गर्न सक्छौँ भन्नुहुन्छ भने, हामी अहिले तत्कालमा के गर्न सक्छौँ भने सुन्दरी जलमा पानी आइसकेपछि हाम्रा पुराना संरचनाहरू त छन् त, पुराना ट्याङ्कीहरू छन्, पुराना पाइपलाइनहरू छन्, भनेपछि त्यसमा हामी पानी बढाउन सक्छौँ। नयाँ लाइनबाट पनि बिस्तारै बिस्तारै कुनै एरिया वाइज दिँदै जाने
तर प्राविधिकहरूले त यो सुन्दरी जलको पानी मेलम्चीको पानीको लागि छुट्टै प्रविधि आवश्यक पर्छ, यसको फिल्टरका लागि, यो वितरणका लागि छुट्टै आवश्यक प्रविधि चाहिन्छ भन्छ नि त।
पर्दैन। त्यो सबै पुराना चाहिँ टङ्कीहरू पनि इन्टरकनेक्सन भएको छ होइन। यो पानी पनि पुरानो पानी पनि त्यहाँ जान्छ, यो नयाँ पानी पनि त्यहाँ जान्छ। अनि अब नयाँबाट पनि छोड्नलाई कुनै ठाउँमा हाम्रो चाहिँ नि परीक्षणको लागि छोड्न सुरु गरिन्छ, तर एकै ठाउँमा एकैचोटि सबै ठाउँ छोडिन्न, कुनै एरिया कुनै एरिया गर्दै छोडिन्छ। अब पुरानो लाइनमा चाहिँ केही पानी यता अब परीक्षणमा लागेको पानी बाहेक बचेको पानी त पुरानो एरियामा हामी हाल्छौँ, त्यही नै योजना छ। त्यो हालेपछि त निश्चित पनि अब हामी अहिले चाहिँ 10 दिनमा 12 दिनमा पानी चाहिँ दिइराखेका छौँ, फेरि आधा घन्टा 15 मिनट दिइरहेका छौँ भने त्यो रुटिनलाई हामीले चेन्ज गरेर केही चाहिँ समय पनि बढाउने अथवा चाहिँ 15 दिनको सट्टा चाहिँ 5 दिन 6 दिन 2 दिन 4 दिनमा आउने त्यो चाहिँ हुन्छ त्यो अब केही समय। तर पछि जुन बेला हामी यो परीक्षण चाहिँ भित्रको डिस्ट्रिब्युसन लाइन सफल गर्छौँ अनि त्यतिखेर चाहिँ पुरानो जुन लाइनबाट बन्द भएर पुरै नयाँ लाइनबाट आउँछ।
हस्, हाम्रो कुराकानीको क्रम जारी रहनेछ। एपी टक टाइममा यति बेला ब्रेकको पालो।
म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो।
तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल ब्याङ्क लिमिटेड।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
विश्रामपछि पुनः स्वागत छ एपी टक टाइममा। सर, जस्तो तपाईँले अघि चाहिँ मेलम्चीको पानी अब 15 दिनभित्र सुन्दरी जलमा खस्यो भने तत्कालै खान योग्य हुन्छ भन्नुभयो भनिरहँदाखेरि प्राविधिकहरूले त कम्तीमा 77 दिन लाग्छ मेलम्चीको पानी खानलाई, किनभने पहिलो चरणको सुरुङभित्रको लेदो फोहोरहरू फ्याल्नुपर्छ, जसका लागि छुट्टै व्यवस्थापन गर्नुपर्छ त्यो पानी फाल्नलाई भन्छन् नि त।
होइन, केही समय त फाल्न पनि पर्छ। किन भन्नुहुन्छ भने त्यहाँ चाहिँ विभिन्न किसिमको केमिकल ट्रिटमेन्ट गरेर त्यो चाहिँ अब हाम्रो चाहिँ सिमेन्ट ग्राउटिङहरू गरिएको छ, बगेर आउने त भइगयो होइन। अनि त्यसले गर्दाखेरि केही समय त हामीले फाल्न पनि पर्ने हुनसक्छ होइन। तर अब त्यति धेरै 77 दिनै फाल्न पर्दैन, त्यति दिनै हामीले फाल्न पर्ने अवस्था चाहिँ छैन। किन भन्नुहुन्छ भने पानी चाहिँ अहिले एकदमै सफा र शुद्ध छ त्यहाँको पानी, त्यो नेचरली पनि सफा छ। हेर्नुहोस्, अब तपाईँ त्यहाँ गएर हेर्नुभयो भने आहा यस्तो पानी खाएपछि हाम्रो चाहिँ पक्कै पनि हाम्रो आयु बढ्ला भन्ने किसिमले तपाईँले सोच्नुहुन्छ, त्यस्तो सफा पानी त्यहाँ छ। अहिले पनि वर्षाको सिजन पनि छैन, कहीँबाट वर्षा पनि हुन्न होइन। केही समय चाहिँ तपाईँको अलि त्यहाँको पानी हिउँ पग्लिन्छ, हिउँ पग्लेपछि पनि त्यस्तो धेरै धमिलो आएको मैले देखाएको छैन। त्यहाँ बसेर काम गर्दा हिउँ पग्लेर बिस्तारै यो मार्चतिरबाट पानी बढ्छ त्यहाँ, अब अन्ततिर घट्छ त्यहाँ चाहिँ। अब यो सबैभन्दा कम पानी हुने भनेको फेब्रुअरी हो, अनि मार्चबाट त्यहाँ पानी बढ्छ बिस्तारै। तर माथिबाट हिउँ पग्ले पनि त्यहाँको चट्टानको आकार प्रकारले होला त्यस्तो चाहिँ नदीमा पानी धमिलो आएको मैले देखेको छैन। तर धमिलै आए पनि के छ भने हाम्रो त पूर्णतया त्यहाँको संयन्त्रहरू एकदमै राम्रो छ, ट्रिटमेन्टको संयन्त्रहरू राम्रो छ।
र
प्रशोधन गर्यो भने खान योग्य हुन्छ।
अनि त्यसलाई चाहिँ नि हामीले चाहिँ प्रशोधन गरिसकेपछि त त्यसलाई त खान योग्य हुँदैन भन्ने कुरै छैन।
ठिक छ, प्रशोधन गरेपछि खान योग्य होला, तर नागरिकको घर घरसम्म पुर्याउन यो तपाईँले हुन त अघि पनि जोडिसक्नुभयो, पुरानो पाइपलाइनमा पनि हालिनेछ, तर नयाँ पाइपलाइन विस्तार गर्न पनि त केही समय लाग्ला।
हो।
यो पानी पठाउने प्रक्रियाको लागि पनि त छुट्टै प्रक्रिया होला, के हुन्छ?
अब विस्तारको लागि चाहिँ अलिअलि कति ठाउँमा चाहिँ थोरै थोरै कामहरू पनि बाँकी छ, धेरै त छैन। करिब 95-96% काम त डिस्ट्रिब्युसनको काम पनि सकिया छ। तर सके पनि रेगुलर रूपमा नयाँबाट आउने भनेको कुरो चाहिँ हल्का अलिकति टाइम लाग्छ। मैले तपाईँलाई अघि पनि भने, किन भन्नुहुन्छ भने त्यो चाहिँ एउटा परीक्षणको चाहिँ नयाँ टिम पनि गठन भएको छ। अनि त्यहाँ हाल्ने, त्यहाँ भित्र पनि त अब हामी चाहिँ काम गर्दै जाँदाखेरि अब खनेको ठाउँमा पाइप पनि जोड्दै गएको छ, माटो पनि खन्दै गएको छ भनेपछि केही माटोहरू केही फोहोर चिजहरू त्यहाँभित्र पनि परेको हुनसक्छ डिस्ट्रिब्युसन पाइपलाइनमा पनि। यताको लाइनमा त यो चक्रपथभित्रको यो चाहिँ बल्क डिस्ट्रिब्युसन भन्छ, त्यो ठुलो चाहिँ 1 मिटर डायमिटर 1.4 मिटर डायमिटरको पाइपलाइन त परीक्षण भइसकेको छ। त्यहाँको फोहोरहरू निकाल्ने काम पनि यो बर्खाको पानीबाट भइसकेको छ, तर वितरण लाइनमा छैन। अब वितरणको यो भित्रभित्र चक्रपथभित्रको वितरण लाइन सफा गर्नुपर्छ। अनि सफा गर्दाखेरि अब बारम्बार तपाईँको चाहिँ पानीहरू फाल्नुपर्ने, फेरि नयाँ पानीहरू हाल्नुपर्ने, अब कहीँ चाहिँ वासआउटहरू खोलेर हेर्न पर्ने, अब केही चिजहरू डेब्रिजहरू आयो भने त्यसलाई पनि निकाल्नुपर्ने, अनि त्यो पाइपलाइन पनि डिसइन्फेक्सन गर्नुपर्ने, अलि बढ्ता क्लोरिन हालेर डिसइन्फेक्सन गर्नुपर्ने, अनि त्यहाँबाट डिस्ट्रिब्युसनबाट निस्केको पानीलाई नि परीक्षण गरेर ल अब ठिक छ खानुहोस् भन्ने चाहिँ परिस्थितिसम्म सिर्जना गर्न त टाइम लाग्छ। तर मैले भनिहालेँ नि, हामीहरू प्रशोधन केन्द्रबाट पानी छोडेपछि आंशिक पानी हामी यो कार्यमा हामी लगाउने योजना छ होइन, सरकारले त्यसरी चाहिँ त्यो लगाउँछ, यो चाहिँ सफा गर्ने कार्यमा र परीक्षण गर्ने कार्यमा लगाउँछ भने आंशिक पानी त बचत हुन्छ नि त, बचत भएको पानी चाहिँ अनि पुरानो लाइनबाट वितरण हुन्छ।
भनेपछि अहिले यो पहिलो चरणमा आउने पानी भनेको दैनिक 17 करोड लिटर काठमाडौँ आइपुग्छ होइन।
हजुर, हो, 17 करोड।
अब एक किसिमको छ नि, मेलम्ची आइसकेपछि त काठमाडौँमा काया पलट्ने हुन्छ होइन। अब खानेपानी चाहिँ किन्नु पर्दैन, खानेपानी ट्याङ्कर मगाउनु पर्दैन, जारको पानी खानु पर्दैन भन्ने एक किसिमको यो आशा भनौँ न यो छ। अलिअलि भ्रम पनि छरिन्छन् होइन मान्छेहरूले, जो चाहिँ चुनावमा उठ्नुहुन्छ नेताहरू, उहाँहरूले पनि अब हामी राजधानीलाई चाहिँ पिउन पानी लायक चाहिँ किन्न पर्दैन भन्ने खालको आशाहरू जगाउनुहुन्छ, तर यो त होइन रहेछ नि त होइन, यो तत्काल त यो सम्भव भएन नि।
अब केही समयपछि चक्रपथभित्रको बासिन्दाहरूले चाहिँ ट्याङ्कर मगाउनु पर्दैन, केही समयपछि 6-8 महिनापछि होइन। अब अहिलेकै सिचुएसनमा त भन्न सकिन्न, परीक्षणको बेलामा पुरानो लाइनबाट कहीँ जान्छ कहीँ जाँदैन, पुरानो लाइन पनि कहीँ डायमिटर नमिलेको छ, सानो छ, अब पानी पनि आधा पानी चाहिँ परीक्षणतर्फ खर्च हुन्छ, फालिन्छ नदीमा, आधा पानी मात्रै लगभग प्रयोग होला भनेपछि पर्ला। तर अब चक्रपथभित्रकोलाई मेलम्चीको पानी वितरण गरिसकेपछि अनि बाहिरकोले पाउँदै पाउँदैन भन्ने पनि होइन, बाहिरकोले पनि पाउँछ, अलिकति बढ्छ। किन बढ्छ भन्नु भने हामीले सबै पानी त बाहिरकोबाट स्रोतहरू लिइरहेछौँ नि त। अब बुढानीलकण्ठबाट ल्याएछौँ, उतापट्टि चाहिँ नि अब चाहिँ सुन्दरी जलबाट हामी ल्याएछौँ है, अनि यता चाहिँ दक्षिणकालीतिरबाट हामी ल्याएछौँ, विभिन्न ठाउँबाट ल्याएछौँ, यता गोदावरीतिरबाट ल्याएछौँ। भनेपछि जहाँ जहाँबाट पानी आएको छ त्यताबाट, अनि त्यहाँको पानी अहिलेलाई चाहिँ जहाँ पपुलेसनको प्रेसर छ, जहाँ पानी नै छैन त्यतातिर चाहिँ दिने अलिक प्रयास गरिएको छ भने त्यो पानी त्यतैतिरलाई अलिक बढाइन्छ डिस्ट्रिब्युसन लाइन, त्यहाँ पनि राहत नहुने भन्ने कुरो त भएन। तर समग्रमा सबैले चाहिँ अब एकदमै ट्याङ्करै मगाउनु पर्दैन, पुरै चाहिँ अब चाहिँ पाइपबाट आइहाल्छ भन्ने पनि छैन।
जस्तो नि
किन भन्नुहुन्छ भने चाहिँ चक्रपथ बाहिर त कति ठाउँ पाइपलाइनै छैन, जस्तो चाहिँ पेप्सी कोला त्यत्रो टाउन प्लानिङ भएको
तर मेलम्ची आइसकेपछि त अब पानी आउँछ भन्ने आशा त छ नि होइन काठमाडौँवासीलाई। अहिले तत्काल चाहिँ चक्रपथभित्रकालाई मात्रै पाउने हो उसो भए।
हो त्यो हो। अब चाहिँ त्यत्रो चाहिँ प्लानिङ गरेको बस्ती चाहिँ त्यो चाहिँ उसमा चाहिँ यहाँ चाहिँ पेप्सी कोला एरिया जुन भन्छ नि, सरकारले प्लानिङ गर्यो, त्यहाँ अझसम्म पाइपलाइनै छैन भनेपछि त्यहाँ त अब अरू उपाय के छ त, ट्याङ्करकै मगाउन त पर्छ, जे जस्तो विकल्प पहिलाको छ त्यही नै त हुन्छ
जस्तो दोस्रो हो हजुर, भनेपछि अब सबैलाई पर्याप्त पानी नपुग्ने भएपछि हरेक कुरामा सेटिङ मिलाएर हरेक कुरामा सोर्स फोर्स लगाएर चाहिँ सुविधा पाउनुपर्ने हाम्रो नेपालको यो प्रवृत्ति एउटा नजिर बसेको छ। यो पानीका लागि पनि त्यस्तै आवश्यक पर्छ कि के हो?
होइन। त्यस्तो अब चाहिँ मलाई देऊ मलाई देऊ भनेर सोर्स फोर्स त लगाउनु पर्दैन, किनभने यहाँ चाहिँ जुन हिसाबले डिजाइन गरिएको छ चक्रपथभित्र र त्यसको पेरिफेरीमा चाहिँ हरेक घर हरेक घर घरलाई सोधेर तपाईँको धारा कहाँ राखिदिउँ, कतापट्टि राख्दा उपयुक्त हुन्छ भनेर सोधेर उहाँको चाहिँ कागजपत्रहरू हेरेर धारा जोडिसकेको छ र अब ठिक्क मिटर जोड्नलाई रेडी बनाएर राखिसकेको छ पाइपलाइनहरू। त्यहाँ त सोर्स फोर्स लाउनै पर्दैन। अब बाहिर जहाँ पाइपलाइनै विस्तार भएको छैन त्यहाँ त राज्यले प्लानिङ गर्दैछ। दोस्रो चरणको मेलम्ची आयोजना भनेर अर्को आयोजना सुरु भएर डिजाइन सकिसक्यो। तर एडिबीले हाम्रो अवस्था के छ भने नेसनको बजेटले मात्रै यहाँ चाहिँ उपत्यकामा हामी चाहिँ खनायौँ भने बाहिर त फेरि विकास त ठप्प हुन्छ नि। त्यस कारणले चाहिँ गभर्मेन्टको पैसालाई बाहिर उपयोग गर्ने गरिकन अब यो कामको लागि फेरि पनि लोन लिने नै सोच छ र एडिबीसँग, एसियाली विकास ब्याङ्कसँग कुरै भइरहेछ। अब उहाँहरूले चाहिँ त्यो पाइपलाइन नै राख्नु भएको छ तर सम्झौता गर्नु भएको छैन। किन उहाँहरूको के छ भने मेलम्चीको पहिलो चरणको पानी चल्नुपर्छ काठमाडौँ उपत्यकामा, परीक्षण भएर पानी सुन्दरी जलमा आएर यता उपत्यकामा खस्नुपर्छ, अनि मात्रै हामी अर्को लोनको सम्झौता गर्छौँ, नत्र गर्दैनौँ भनेर उहाँहरूले त्यसलाई अहिले थातिराख्नु भएको छ। जब पानी यहाँ आउँछ तब चाहिँ तुरुन्त सम्झौता हुन्छ, डिजाइन तयार छ, अफिस छ, सबै चिज, अनि तुरुन्त काम हुन्छ र पहिलाको जस्तो ढिलो हुँदैन। किनभने अब अर्को आउने भनेको याङ्री र लार्के हो, त्यसलाई पनि दुई फेजमा सोचिएको थियो।
हो, त्यो के भइरहेछ? जस्तो दोस्रो चरणमा 54 करोड लिटर चाहिँ दैनिक काठमाडौँमा पानी ल्याउने योजना अनुसार याङ्री र लार्के खोलाको पानी ल्याउने भनिएको छ, त्यसको कामहरूको बारेमा हजुरसँग केही जानकारी छ?
हो, त्यो डिजाइन सम्पन्न भएको छ, डिजाइन भएर चाहिँ बसेको छ। अब त्यसको लागि करिब करिब 11 किलोमिटर टनेल बन्छ। अब पहिला त्यो दुईवटा चरणमा सोचिएको थियो। हेर्नुहोस्, चाहिँ काठमाडौँ उपत्यकाको मास्टर प्लान बनाएर हामीले चाहिँ यो खानेपानीको मास्टर प्लान बनाएर अगाडि बढाउँदाखेरि पहिलो चरणको मेलम्ची, दोस्रो चरणको याङ्री, तेस्रो चरणको लार्के भनिएको थियो। अब चाहिँ यही विलम्ब भएको हुनाले त्यस्तो चरण नगर्ने, दोस्रो चरणमा दुइटै ल्याउने भन्ने किसिमले।
भनेपछि अब कति समय लाग्ला त दोस्रो चरणको पानी आउनलाई?
अब टनेल त्यहाँ पनि 11 किलोमिटर टनेलको काम छ, त्यस कारण 5 वर्ष लाग्छ कम्तीमा,
भनेपछि चक्रपथभन्दा बाहिरका काठमाडौँवासीले चाहिँ अब 5 वर्ष कुर्नु पर्यो कम्तीमा, यदि तोकिएको समयमा काम पुरा भयो भने।
कम्तीमा त्यति चाहिँ कुर्नुपर्छ। त्यति अरू अरू बाधा व्यवधान भएन भने अब 11 किलोमिटर जति टनेल बनाउनु पर्यो, यो भित्रको लाइन पनि फेरि विस्तार गर्नुपर्छ। अब धेरै ठाउँमा स्ट्रक्चरहरू बनाउनु पर्यो, अनि त्यसो गर्दा लगभग 5 वर्ष त लाग्छ।
68-59 सालमा त काम सुरु भयो र 64-65 भित्र सम्पन्न गर्ने लक्ष्य थियो, तर अहिले 2077 आइपुग्दा पनि काम पुरा भइसकेको छैन। खास यो किन मेलम्ची सधैँ विवादमा र अल्मलियो, किन, के हो यसको कारण? तपाईँसँग के छ जानकारी?
अब यसमा चाहिँ अब जस्तो चाहिँ अब अलिकति हामीले पहिला राम्रोसँग विस्तृत अध्ययन नगरिकन छिटो छिटो प्रोजेक्ट लिने पनि एउटा चलन हो, त्यसले पनि अलिकति विलम्ब भएको हो। दोस्रो चाहिँ के हो भने ऋणदाताहरूले, दात्री निकायहरूले त्यहाँ चाहिँ शर्त राखेको थियो कि शर्त कस्तो राख्नु भएको थियो भन्नुहुन्छ भने यो काठमाडौँ उपत्यकाको खानेपानीको व्यवस्थापनको जिम्मा चाहिँ कुनै पनि एउटा चाहिँ अलिक सक्षम प्राइभेट चाहिँ निकायले सञ्चालन गर्नुपर्छ। त्यो नभइकन चाहिँ यो अहिले जुन त्यतिखेर चाहिँ नेपाल खानेपानी संस्थानले चलाउँथ्यो, नेपाल खानेपानी संस्थानले चाहिँ यसलाई ह्यान्डल गर्न सक्दैन, उसको क्यापासिटी क्षमता छैन भन्ने किसिमको उहाँहरूको सोचाइ थियो। त्यो सोचाइ भएपछि अब त्यो कसरी दिने त, पानी जस्तो कुरो कुनै पनि प्राइभेट निकायलाई कसरी सञ्चालन गर्न दिने त भन्ने किसिमकै हाम्रो दुविधा भयो। यहाँ गभर्मेन्टमा सबै राजनीतिक मान्छेहरूमा सबैमा दुविधा भएपछि अनि त्यसको चाहिँ अध्ययन भयो, एउटा अध्ययन टोली पनि गठन भएको थियो। त्यो अध्ययन टोलीले 3 वर्ष काम गर्यो। उहाँहरूले चाहिँ सम्भव छ, अरू अरू देशमा पनि यसरी सञ्चालन गरिराखेको छ भनेर उहाँहरूले पनि एउटा प्रतिवेदन दिनुभयो। अनि त्यसपछि त्यसलाई ऐन बनाउनु पर्यो, ऐन चाहिँ हाउसबाट पारित गर्नु पर्यो। यावत कार्य गर्नको लागि अलिकति विलम्ब भयो। अनि पछि पनि यो अध्यादेशबाट चाहिँ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड र महसुल निर्धारण आयोग ऐन आयो। आइसकेपछि बल्ल चाहिँ त्यो बाटो चाहिँ खुल्यो। बाहिरको प्राइभेट चाहिँ व्यवस्थापकलाई सञ्चालनको जिम्मा दिने बाटो खुलेको हुनाले अनि नेपाल सरकारले सूचना निकालेर तपाईँलाई याद छ कि छैन चाहिँ यो चाहिँ युकेको एउटा चाहिँ सेभन ट्रेन भन्ने चाहिँ कम्पनीले ठेक्का पारेको थियो, यहाँको सञ्चालनको ठेक्का पारेको थियो। अनि त्यो चाहिँ सबै विधि मिलिसकेपछि मात्र एसियाली विकास ब्याङ्कले टनेल चाहिँ चाहिँ बिड गर्न स्वीकृति दिएको।
जस्तो यो बिचमा नि दर्जन मन्त्री परिवर्तन भए होइन, 13 जना त इडी नै परिवर्तन हुनुभयो। अब ठेकेदार कम्पनी पनि 3वटा अलिक तेस्रो छ। पहिलो चाहिँ चाइना रेलवे 15 भन्ने ग्रुपले चाहिँ ऊ चाहिँ भाग्यो, पछि इटालियन कम्पनीले पनि काम छोड्यो, अहिले चाहिँ सिनो हाइड्रोले काम गरिरहेको छ। यो यसरी ठेकेदार परिवर्तन हुनु अनि मन्त्री परिवर्तन हुनु, खानेपानी इडी परिवर्तन हुनुमा कतै कमिसन, राजनीतिक स्वार्थको खेल त छैन?
अब त्यस्तो त हुँदैन। अब इडी परिवर्तन भनेको अब एउटै मान्छे त्यत्रो लामो समयसम्म रहन पनि सक्दैन र मान्छेले अनि त्यो ठुलो आयोजनाको एक्सपिरियन्स सबैले अनुभव पनि गर्नुपर्छ, सबैले ज्ञान पनि सिक्नुपर्छ। अब जस्तो म पनि
तर यस्ता आयोजनाहरूलाई अनुभव गर्ने थलोको रूपमा त विकास गर्नु भएन नि।
त्यस्तो पनि होइन। जस्तो चाहिँ 3 वर्ष 4 वर्ष एकजनालाई राखिदिनु त्यो राम्रै कुरो हो। त्योभन्दा धेरै लामो समय तपाईँ राख्यो भने त्यसको इफिसियन्सी पनि घट्छ कि। इफिसियन्सी बढाउनको लागि पनि मान्छे चेन्ज गर्नुपर्ने चाहिँ हुन्छ, किनभने नयाँ मान्छे आएपछि नयाँ जोस जाँगरका साथ आउँछ, उसले मैले के के न गरेर देखाउँछु भन्छ। पुरानो चाहिँ के हुन्छ भने मैले अनेक प्रयास गरेँ, अब म थाकेँ भने जस्तो हुन्छ। त्यस कारण यो चाहिँ ट्रान्सफरको सिस्टम चाहिँ 2 वर्षको राखेको छ नेपाल सरकारले, तर 2 वर्ष 3 वर्षभित्रमा ट्रान्सफर गर्दाखेरि कुनै त्यस्तो किसिमको लेनदेन चलखेल भयो भन्न मिल्छ जस्तो मलाई लाग्दैन। अब ठेकेदार परिवर्तन हुने कुरा चाहिँ कस्तो भने अब उसलाई एउटा टाइमको सीमा दिएको हुन्छ, यो सीमाभित्र तिमीले एउटा वर्क सेड्युल हुन्छ, यो सेड्युलभित्र तिमीले यो सीमाभित्र गर्नुपर्छ भनेर सबै व्यवस्थापन मिलाइएको हुन्छ। अब त्यो सेड्युललाई उसले पालनै नगरेर अब उसले लापरवाही गरेर हिँड्छ भने त अब कति दिन त्यसलाई कुर्न सकिन्छ त? केही समय हामीले चाहिँ 5 वर्षको सोचेको थियौँ, अब 1 वर्ष थप्दा उसको काम सकिन्छ भने त सरकारले जहिले पनि थपेकै छ, तर सकिँदैन भने त अनि कसरी गर्न सकिन्छ त?
हस्
त्यो त सम्भव हुन्न।
हस् हस्, यहाँको यो अत्यन्तै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। आधा घन्टा समय हाम्रो लागि चाहिँ महत्त्वपूर्ण रह्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सबैलाई, एपी न्युज वानलाई पनि धन्यवाद।
हस्, दर्शकवृन्द आउनुहुन्थ्यो मेलम्ची खानेपानी परियोजनाका पूर्व निर्देशक हरिप्रसाद शर्मा। एपी टक टाइम आजलाई यति नै। नमस्कार।
This program is brought to you by
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।